प्रचण्ड सेरे गणतन्त्रवादीहरू हुन् र यसमा राप्रपाको पनि मिसावट छ, सबै पार्टी छ, राप्रपा पनि मिसावट छ।
ए सबैले चाहिँ ए
किनभने राप्रपाको कमल थापा र राजेन्द्र लिङ्गदेनलाई म के भन्न चाहन्छु भने उहाँहरू यदि राज संस्था मान्ने हो, राजाको चाहिँ एकदमै उहाँहरू फ्यान हो, राजा राजतन्त्र चाहिन्छ भन्ने लागेको भए गणतन्त्रको व्यवस्थामा किन मन्त्री भयो? गणतन्त्रको व्यवस्था मन्त्री हो भने राजाको वकालत गरेर राजाको फोटो भित्तामा टाँसेर अनि गणतन्त्र वकालत के अरे वादीहरूसँग चाहिँ कुम जोडेर अनि राजतन्त्र भन्ने लाज हुँदैन?
कुर्सी पाउँदाखेरि गइहाल्यो, कुर्सी पाउँदाखेरि गइहाल्यो।
कुर्सी पाउँदा गइहाल्ने। आज सुन्नु न, आज यत्र 200 भन्दा बढी राष्ट्रिय गौरवका आयोजनाहरू तपाईँको लगभग लगभग 60 भन्दा ठुल्ठुला चाहिँ उद्योग कल कारखानाहरू आज बन्द भयो नि। विराटनगर जुट मिल बन्द भयो। आज विराटनगर जुट मिल बन्द भएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ त्यो जुट बनाउने त्यो हुन्छ नि पाटा किसानहरू, पाट उत्पादन गर्ने किसानहरू, आज उनीहरू के त विदेशिनु पर्यो। आज तपाईँको चाहिँ भृकुटी कागज कारखाना बन्द भएको कारणले गर्दाखेरि त्यहाँका किसानहरू विस्थापित भए। आज तपाईँको चाहिँ उखुका किसानहरूले त्यहाँको चाहिँ मिलले तपाईँको चाहिँ सुगर मिलहरूले तपाईँको चाहिँ उखुको भुक्तानी नदिँदाखेरि त्यहाँका किसानहरू विस्थापित भए। आज किसानहरू विस्थापित भइसकेपछि उनीहरूका छोराछोरीहरू रोजगारको कारणले गर्दाखेरि विदेशिनु पर्यो। यो कारण कसले गरेको हो त? के राजाले गरे हो भने यो कुराहरूको अन्त्य गर्नको लागि नि हामी आन्दोलन छौँ क्या। म त 20 वर्षको उमेरदेखि 19 वर्षको उमेरदेखि आन्दोलन गरेको।
दुर्गा प्रसाईको रिहाईको लागि नै सडकमा आउनुभएको हो।
हामी दुर्गा प्रसाईको रिहाईको लागि 1 नम्बर, दोस्रो नम्बर यो देशमा स्वास्थ्य शिक्षा रोजगारको लागि, तेस्रो नम्बर भ्रष्टाचारको अन्त्यको लागि, चौथो नम्बर तपाईँको चाहिँ युवाहरूलाई रोजगार सिर्जना गर्नको लागि र यो देशमा उद्योग कल कारखाना खोलेर यो देशका चाहिँ जनताहरूलाई समृद्धि बनाउन, सुखी बनाउन, खुसी बनाउनलाई यो आन्दोलन हो।
अदालतप्रति विश्वास नभएर सडकमा आउनुभएको उहाँको को हो त अदालतमा दर्ता
हामीले खबरदारी गरेको, हामीले जनतालाई यस्तो छ है दुर्गा प्रसाईलाई थुनेछ, झुटो मुद्दा लगाएको छ भनेर हामीले खबरदारी गरेको।
होइन, खबरदारी गर्नुभयो कि प्रभावित पार्नुभयो अदालतलाई तपाईँले?
अदालतमा गएर के ढुङ्गामुढा गरेर प्रदान गर्नेलाई हामी बुझ्दैनौँ र?
होइन, ठ्याक्कै भन्नुहोस्।
अदालत निषेधित एरिया हो, हस्पिटल निषेधित एरिया हो, हामी हस्पिटलमा अदालत गरेर ढुङ्गामुढा गरेका छौँ।
होइन, तपाईँले खबरदारी नगर्दा पनि न्याय फैसला त आउला नि त, अदालतले गर्ला नि त।
फैसला आउँछ तर जनतालाई सुनाउनु पऱ्यो नि त। राजनीति गर्ने मान्छेले के तपाईँलाई त्यति थाहा छैन? तपाईँ क्यामेरा मतिर तेर्सँदै गर्दाखेरि पोलिटिक्स गर्ने मान्छेले केही इस्यु भएन भने बुढ्दै गरेको बसलाई ढुङ्गा हान्नुपर्छ अरे के, बुझ्नुभयो नि?
हो, त्यही भएर तपाईँहरू अराजक हुनुभयो।
खबर कसरी अराजक भयो? तपाईँ यहाँ अन्तर्वार्ता दिने, तपाईँ क्यामेरा लात्ता हानेछ र कि तपाईँलाई मुक्का हानेछ?
होइन, प्रहरीसँग झडप गरेको छ, घरि चाहिँ अदालतमा नाराबाजी गरेको छ।
कसरी अराजक भयो? के को होइन? हामीलाई प्रहरीले हाम्रो चाहिँ नैसर्गिक अधिकार हनन गर्न खोज्यो भने झडप हुन्छ। अब आर्मी सेना परिचालन गरेछ प्रधानमन्त्रीले, तपाईँको चाहिँ आफ्नो चुनाव क्षेत्र गृह जिल्ला जाँदाखेरि सेना परिचालन गरेछ, भोलि सेनासँग भिड्न पर्ने हुनसक्छ।
होइन, तपाईँहरू तयार हो भिड्नलाई?
हामी जस्तो सुकै परिस्थिति पनि भिड्न लड्न तयार हो।
म त लाखौँबाट, हजारौँ हजारौँबाट सयौँमा आइसक्नुभयो तपाईँहरू।
जनताभन्दा ठुलो केही छैन। हिजो कहिलेकाहीँ एकजना पनि हुन्छ, कहिलेकाहीँ करोड पनि हुन्छ। आन्दोलन भने त्यही हो, कहिलेकाहीँ एकजना पनि हुन्छ।
होइन, तपाईँले कमान्डर, तपाईँले नेतृत्व गरेको आन्दोलन दिनपछि दिनका दिन तुइँदै गएको हो भन्ने छ नि त यहाँ बजारमा, के हो?
बाख्रो हो र तुइनलाई, भैँसी हो र तुइनलाई, आन्दोलनमा कहिले चुइन्छ, विचार कहिले मर्दैन। यति कुरा बुझ्नुहोस्, मान्छेको विचार नि कहिले मर्दैन, बुझ्नुभयो नि?
हो, हजुर।
हिजो बालेन चुनाव जित्नुभन्दा अगाडि एक्लै थियो नि, आज बालेन पछाडि लाखौँ छन् नि। दुर्गा प्रसाई हिजो मेचीको पुलमा दियो बाल्दै गर्दाखेरि त राजालाई लिएर जाँदाखेरि त 100-150 हुन्थ्यो नि, आज लाखौँ छन् नि त। आज मान्छे
होइन, लाखौँ त देखेनौँ हामीले यहाँ, हेर्नुहोस् आन्दोलन।
तपाईँले जतिखेर पायो त्यतिखेर तपाईँको वरिपरि लाखौँ मान्छे कहाँ हुन्छन् त? अन्तर्विरुद्ध दिन म आएको छु, हाम्रो अभियानको विचार दिन आएको छु, मै काफी हो के, बुझ्नुभयो नि?
हो, तपाईँ एक्लैलाई लाखौँ हो त्यसो भने?
लाखौँ हो यो तपाईँले खिचेको हो, भोलि लाखौँ जनताले हेर्छ होइन, करोडौँ जनताले हेर्छ होइन, भने यही हो हाम्रो लागि।
हो। होइन, दुर्गा प्रसाईलाई अब चाहिँ नि कति वर्ष जेल कोस्ने भन्ने तयारी छ भन्छ नि सरकार, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, हिजो बिपीलाई पनि जेलको चाहिँ होइनन्, मदन भण्डारीलाई मारे नि त, मदन भण्डारी नमारेको भएदेखि आज यिनीहरू रहँदैन थिए। भने दुर्गा प्रसाईलाई जेलको चाहिँ ठुलो कुरो होइन, यहाँ लाखौँ दुर्गा प्रसाई जन्मिसकेका छन्। त्यसैले म के भन्न चाहन्छु भने नि, तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था परिवर्तन हुन्छ। दुर्गा प्रसाईले यो देशको नेतृत्व गर्छन्, रवि बालेन हर्कहरू गोपी हमाल एक ठाउँमा आउँछन् र मिल्ने हो, मिल्ने तयारी भइसक्यो।
होइन, तपाईँहरू मिल्नुहुन्छ रवि बालेनसँग? ठ्याक्कै भन्नुहोस्।
यो सुन्नुहोस्, मिल्ने र नमिल्ने भनेको नि तपाईँको चिना देखाएर अनि त्यहाँबाट चाहिँ ग्रह दशा हेरेर अनि ग्रह मिल्छ कि मिल्दैन गोत्र भनेर बिहा गरे जस्तो होइन। आन्दोलन भनेको नि तपाईँको के छ भने बाध्यताले परिस्थितिले एक ठाउँ गराउने हो र परिस्थितिले फुटाउने हो क्या, बुझ्नुभयो नि? मान्छे स्वार्थले फुट्छ तर निस्वार्थले जोडिन्छ, बाध्यताले जोडिन्छ।
होइन, रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्दाखेरि तपाईँहरू एक शब्द चुइँको बोल्नु भएन, अनि मिल्छौँ भन्नुहुन्छ अहिले।
मानव अधिकारको त कुरै छोडिदिनु न। रवि लामिछानेलाई थुनेको 3 दिन पछाडि दुर्गा प्रसाईले चाहिँ के अरे पत्रकार सम्मेलन गरेर रविलाई थुन्न पाइँदैन, छोड्नुपर्छ, यो के अरे राजनीतिक प्रतिशोध हो भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। रविलाई भेट्न दुर्गा प्रसाई चाहिँ झापाबाट उहाँ पोखरा जाने कार्यक्रम थियो, उहाँ स्वास्थ्य कारणले गर्दाखेरि जान सक्नु भएन, जान पाउनु भएन होइन। उहाँको चाहिँ त्यो क्यान्सरको के चेकअप गर्नु पऱ्यो भने उहाँ कलकत्ता जानुभयो, कलकत्ता कि दिल्ली त्यो मलाई थाहा भएन, इन्डिया जानुभयो भने त्यो कुराहरू छ। दुर्गा प्रसाई भनेको यस्तो मान्छे हो नि, निस्वार्थ व्यक्ति हो क्या। दुर्गा प्रसाईले भ्रष्टाचार गरेको छैन, आफ्नो दुःखले भाग्यले कमाएको मान्छे हो र आफूले कमाएको पैसा दुई चार पैसा खर्च गरेर आन्दोलन क्रान्ति गरेको। आज कुन पोलिटिकल पार्टीले, आज कुन चाहिँ पोलिटिकल पार्टीले तपाईँको चाहिँ 2 वर्षभित्र तपाईँको चाहिँ 60वटा चाहिँ आमसभा गरेछ। हामीले 59वटा आमसभा सकेर कोटेश्वरमा मङ्सिर 7 गते 81 साल मङ्सिर 7 गते हामीले 60वटा आमसभा गरेको। त्यति 60वटा आमसभा गर्न कति खर्च भयो होला, कति मान्छेहरू कति भेला भयो त तपाईँले देख्नु भएको छ नि त।
होइन, त्यसमा सबै मान्छे किनेर ल्याउनु भयो तपाईँहरूले?
कहाँबाट कुन मान्छेहरू
यो यहाँ भएको मान्छेहरू, यहाँ अहिले उपस्थित मान्छेहरू
होइन, कस्तो किनेर यी
कस्तो किनेर
होइन?
मान्छेहरू किनेर ल्याए जस्तो लाग्छ तपाईँहरूलाई?
अनि खर्च गर्यो भन्नुहुन्छ, खर्च भन्नु।
आमसभा गर्दाखेरि स्टेज बनाउनु पर्दैन, साउन्ड सिस्टम चाहिँदैन, ब्यानर चाहिँदैन, गेटहरू बनाउनु पर्दैन।
ए हो, गर्यो गर्यो
मान्छेहरू कति
पैसा कहाँबाट आउँछ त्यो?
जुम्लादेखिको तपाईँको चाहिँ इलामसम्म, कर्णालीदेखि इलामसम्म गर्दाखेरि नि हामीले 60औँ आमसभा गरेका छौँ,
खरिदमा कोही आएको छैन। गाजी हो
हो।
लगभग लगभग 40-42 करोड खर्च गरेका छौँ भने त्यस्तो मान्छेलाई लगेर थुन्ने।
गाजी पनि बिजनेसम्यानै हो फेरि।
यहाँ भ्रष्ट दलाल तस्कर माफियाहरूलाई चाहिँ तपाईँको छुट हुने होइन। तर यहाँ जो तपाईँको गरिब सर्वहारा असहाय अशक्त भुइँ मान्छेहरूलाई चाहिँ तपाईँको न्याय दिने मान्छेलाई थुन्ने। आज तपाईँको 1 करोडको सम्पत्ति लाखमा लिलाम भएको छ। 1 करोडको सम्पत्ति लिलाम त तपाईँको 80 लाखमा हुने होला नि त, 90 लाखमा हुने होला होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ उसले जति ऋण खाएको छ त्यो काटेर उसलाई पैसा दिनुपर्ने होला नि त। मान्छेलाई घर, यहाँ सुन्नुहोस् न, मान्छेलाई तपाईँको भूमिहीन बनाउन पाइन्छ, मान्छेलाई अनागरिक बनाउन पाइन्छ, त्यो संविधानमा छ। आज मान्छेलाई के छ भने भूमिहीन बनाउनु हुँदैन भनेर संविधानमा एउटा चाहिँ कानुनी व्यवस्था गरिएको छ। अनि त्यहाँबाट यहाँ आएर तपाईँको जग्गा सम्पत्ति सबै यी गणतन्त्रवादीहरू काङ्ग्रेस एमाले माओवादीको मान्छेले लगानी गरेर मान्छेलाई ऋण दिएर मान्छेलाई मार्ने। दुनियाँमा सबभन्दा ठुलो भनेको मेरो ज्यान हो क्या, मेरो सम्पत्ति भन्ने ठुलो ज्यान हो नि। तर मेरो ज्यानै मरेपछि मलाई सम्पत्ति के मतलब भयो?
होइन, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
हामी कसरी अगाडि बढ्छौँ? आन्दोलन गर्छौँ, क्रान्ति गर्छौँ, हामी सक्छौँ सडकबाट हामी चाहिँ विद्रोह गरेर यो व्यवस्था फाल्छौँ, सक्छौँ न हामी चाहिँ ब्यालेटबाट चाहिँ यो व्यवस्था फाल्छौँ।
फाल्नुहुन्छ तपाईँहरू?
हेरिराख्नु न तपाईँले आज क्यामेरा टेस्ट गर्दा गर्दा अबको 2 वर्षदेखि 2.5 वर्ष पछाडि नि यो देशमा प्रधानमन्त्री को हुँदो रहेछ, केपी प्रचण्ड र सेरेको हालत के हुँदो रहेछ हेर्नु न।
होइन, के गर्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
आज बाबुराम भट्टराई र प्रचण्ड सकिएर, सुन्नु न मेरो सल्लाह सुझाव त आज टाट पल्टेर सुन्नु न, यहाँ सुन्नु न, चेतावनी भने चेतावनी, धम्की भने धम्की, सल्लाह भने सल्लाह, जसले जसरी बुझ्छ त्यही,
तपाईँको धम्की सल्लाह सुझाव के हो यो ठ्याक्कै भन्नुहोस् त। यो धम्की हो कि चेतावनी हो कि सल्लाह सुझाव हो के हो सरकारलाई ठ्याक्कै भन्नुहोस्।
झिल्का हो यो, बुझ्नुभयो?
जसले जसरी बुझ्छ नि, जसले जसरी बुझ्छ त्यो बुझ्नु पर्यो। र के छ भनेदेखि तपाईँको बाबुराम भट्टराई प्रचण्ड आज सकिएर रविका पुछार हुन गएका छन् होइन। र रविजीलाई पनि म जेलभित्र हुनुहुन्छ, यो मिडियामा भन्न चाहन्छु, को सही हो कोही गलत हो तपाईँले पनि विचार गर्नुहोस् होइन। र तपाईँलाई फसाउँदैछन्, दुर्गा प्रसाईलाई फसाउँदैछन् र यिनीहरूले बालेनलाई पनि फसाउने तयारी गर्दैछन् होइन।
अब पालो वालेन भयो त्यसो भने
बालेनलाई नै 60-61वटा मुद्दाहरू त्यहाँ चाहिँ राखिसक्यो अरे बालेनलाई होइन, खोज्दैछन्। तर यिनीहरू भनेको तिनवटा पिल्लर भनेको एउटा ओदान हो, ओदानमा बसाएपछि पाक्छ होइन, त्यो पकाउने काम हामी गर्दैछौँ।
होइन, मिलाउनुहुन्छ त्यसो भने को कोलाई मिलाउनुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्, को को मिलाउनुहुन्छ तपाईँहरू?
मिल्ने हो, मिलाउने होइन। ऊ मैले भने तपाईँले साइज जुराएर त्यो चिना हेराएर बिहा गराउने जस्तो होइन।
होइन, यहाँ त साइड हेर्नुपर्ने अवस्था सिर्जना भइसक्यो हो।
आन्दोलन क्रान्ति भनेको सुन्नु, आन्दोलन क्रान्ति भनेको नि बाध्यताले हुन्छ, रहरले हुँदैन, एउटा कुरा। र दोस्रो कुरा छुट्टिने भनेको चाहिँ स्वार्थले हुन्छ। र हामी निस्वार्थ भावले देश र जनताप्रति वफादार भएर उत्तरदायी भएर काम गऱ्यौँ भने जहिले हामी जनता धनी हुँदाखेरि नि देश धनी हुन्छ क्या।
त्यसो भने सारा नेपाली जनतालाई के भन्नुहुन्छ अन्तिममा?
सारा नेपाली जनतालाई म के भन्न चाहन्छु भने राष्ट्रवादी शक्तिहरू तपाईँहरू एक हुनलाई आह्वान गर्दछु। सम्पूर्ण स्वदेश तथा विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानलाई, यो आन्दोलनलाई, यो क्रान्तिलाई सफलतातिर उन्मुख बनाउनलाई तपाईँको साथ र सहयोग म अपिल गर्न चाहन्छु। र वालेन,हर्क, दुर्गा प्रसाई र रवि लामिछाने 4वटा 5वटा शक्ति अब एक हुनुपर्छ। त्यसमा ससाना शक्तिहरू पनि छन्। हाम्रो साथीहरूले गएर पोखरामा पनि आन्दोलन गरेर आउनु भएको छ। अब हामी काठमाडौँमा चाँडै नै ठुलो एउटा विद्रोहको बिगुल फुक्दैछौँ, त्यो पछाडि हामी चितवन पुग्दैछौँ, त्यहाँबाट झापा पुग्दैछौँ। यो हामी तयारी गर्दैछौँ। र म मेरो आदरणीय संयोजकज्यूलाई म के भन्न चाहन्छु भने म अहिले भर्खर पनि सँगै अदालत आउँदा सँगै आएको, उहाँ अलिकति पनि आत्तिनु भएको छैन, उहाँको स्वास्थ्य अलिकति खराबी भएको छ र अरू कुराहरू राम्रो छ। र उहाँले भन्नुभएको छ कि म उहाँको जस्ताको तस्तै म सन्देश दिन चाहन्छु आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। उहाँले भन्नुभएको छ मेरो एक थोपा रगत भउन्जेल पनि म तपाईँको न्यायको लागि, तपाईँको मुक्तिको लागि विद्रोह गरिरहन्छु। म मर्न परे पनि तयार छु, तर तपाईँहरूलाई अन्याय अत्याचार दमन शोषणमा चाहिँ राख्न चाहन्न, म त्यो हुन दिन्न भनेर दुर्गा प्रसाईले भन्नुभएको छ। त्यसैले यो गणतन्त्र खारेज गरेर यो देशमा राजासहितको प्रजातन्त्र, प्रजातन्त्रसहितको पहिचान, पहिचानसहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक हाम्रो अभियान भन्ने नारालाई साथ दिनुहोस् भन्ने अपिल गर्नु।
हस्, धेरै धेरै धन्यवाद।
कसको क्यामेरा यो?